नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हन ए बा, यो धुर्मेलाई त्यो बाख्रालाई लाग्ने फनफने रोग लाग्छ कि क्या हो? फनफन्ती घुमे घुमे गर्छ त।
त्यसकी सोहेनलाई जिउ जिउ गरेर लिन जान्छ कि भनेर घुर्किला होला। निहुरेर लिन त मरे पनि जान्न म।
होइन, किन बौलाएको है धुर्मे?
मरे नि बाबा।
मर्छस् मर्छस्।
मान्छेलाई पीडा परिरहला, खैके खैके नगरे दिदी। आया।
आइया नगरे पनि छोरी त घर आइहाल्थिन् नि ज्वाइँ साहब। तपाईँले हाम्रो श्राद्ध गरे पनि हामीले त तपाईँको श्राद्ध गरेका छैन नि। मैले ज्वाइँ साहब रातभरि सोचेँ, अब बिहा गरेर दिएर पठाइसकेका छोरीलाई थुनेर राखेर हामीले त ठुलो भुल गरेका रहेछौँ। त्यस कारणले यो मेरो छोरी हिजो पनि हजुरकै थिए, आज पनि हजुरकै हो र भोलि पनि हजुरकै हुन्छ। ल, मैले छोरी ल्याइदिएँ।
सिन्धुली गाडी लस्का बढी सीताबम सीताबम कान्छी सीताबम सिन्धुली गाडी लस्का
चुप।
सुन्छु, घर थुनेर राख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
तिमीलाई जस्तो भो मलाई नि त्यस्तै भो नि।
मैले त हेर सुन्छु, रातभरि खालि तिमीसँग हिँड्या मात्रै सपना देखेँ।
हो र?
कस्तो रहस्यमा त मर्छ कि क्या?
आयो बाबा, हुँदा हुँदा ससुरालाई चप्पलले समेत हान्ने भइ छैन, तँलाई मुसुमुन्द्री।
के भन्यौ रे? त्यत्रो मुला साग खानदानकी छोरीलाई तिमीले मुसी मुन्द्री भन्ने? तिमीलाई झुसेदारी बुढा एउटा बवाल गरिदिउला नि के।
बवाल त अब म गर्छु तँलाई, तँलाई छुचुन्द्री। मेरो बाउलाई मैले पो जिस्केर झुसेदारी भन्ने गरे त, तैँले पनि आदर सम्मानको सीमा नगेर त्यही भन्ने हो।
ए उल्टै तिमी पनि मै माथि खनिने? तँलाई बाँदर,
लोग्नेलाई बाँदर भन्छस्, तँलाई हुडार,
तँलाई हाँडी फोहोर, तँ हाँडी फोहोर मात्र बस तेरो घर।
तँ गिद्ध जहाँसुकै जान, मलाई के मतलब?
ल आमाजु, घर आएर दाइ गरेर खानु है, म हिँडेँ।
घर गरेर खान नसक्नेका सन्तान न।
के गर्नु त?
जान दे दिदी, जान दे। भूतका सन्तानले हेपेरै सिद्ध्याए के।
खुब यहाँ हजुरले टाउकोमा टेकाइ बक्सा थियो नि, थाहा भयो होला होइन? अब
के भो त छोरी, के भो भन्न त?
धुर्मुसे लफङ्गोले कुट्यो।
ए कुट्यो नै?
कुट्या मात्रै हो र, कपाल समातेर रोइ रोइ घुमाएर भुइँमा पछारेर लात्तै लात्ताले भ्वाङ भ्वाङ हान्यो।
कहाँ हान्नु नचाहिँदो कुराहरूले।
नकुट्या भए मेरी छोरी किन रुँदै आइ त ए मुलासाग?
नकुट्दै त मर्न लागि तिम्रो छोरी मैले कुट्या भए जिउँदो रहन्थे।
हो सम्झिज्यू, धुर्मेले हात चाहिँ हालेको छैन है।
भर्खर पो सम्झे त, ससुराले पनि एक झापड हानेको थियो।
ए पिण्ड खाने उमेरका मेरा बाउलाई नचाहिँदो आरोप लाउँछस्?
ए धुर्मे, ओर्लेर त्यसको गालामा थप्पड हान त, के हेरेर बसिरहेको?
त्यो आमाजु बनाउँदिले पनि कपाल भुत्ल्याइदिए।
मलाई लाग्छ रिस उठ्यो। आज यी मुला सागका सन्तानलाई सिधा दिन्छु आज।